म बालेन शाहलाई लोकतन्त्रको रक्षकको रूपमा एउटा तानाशाह बन्न अपिल गरिराखेको छु।
लोकतन्त्रमा प्रश्न सोध्न पाउनुपर्छ। लोकतन्त्रको साख नै प्रश्न हो। प्रश्न सोध्नु भनेको सरकारको विरोध गर्नु होइन, सरकारलाई जिम्मेवारी बनाउनु हो, जनताको आवाज सुनाउनु हो र ऐना देखाउनु हो। कुनै पनि व्यक्तिले आफ्नो गल्ती आफै देख्दैन भने ती गल्ती देखाउनको लागि हामी सडकमा उत्रेका हौँ।
मैले बालेन शाहलाई हिटलरको नयाँ रूपमा खोजेको होइन।
केही गलत भयो भनेर औँलाउँदाखेरि अहिले चरित्र हत्या हुन्छ मान्छेको भनिसकेपछि त्यो मान्छे लोकतन्त्रको पक्षमा कसरी सबल भएर आफ्नो आवाज राख्छ?
समाज किन परिवर्तन भइरहेको छैन?
यो प्रणाली प्रधानमन्त्रीय प्रणाली भएको हुनाले प्रधानमन्त्रीको आफ्नो आफ्नो शैली हुन्छ। भन्न त अघिका प्रधानमन्त्रीलाई पनि भनिन्थ्यो, उहाँले उखान टुक्का धेरै भन्नुहुन्छ भनेर, तर कारवाही भयो, त्यो रोकियो, संशोधन भयो, भएन। त्यसै कारण म बालेन शाहलाई लोकतन्त्रको रक्षकको रूपमा एउटा तानाशाह बन्न अपिल गरिराखेको छु। तर त्यो तानाशाहले यहाँका भुइँ मान्छेहरूको लागि आवाज उठाउँछ कि उठाउँदैन हेर्नु त्यो छ। उहाँले भन्नुभएको थियो गोजीमा पैसा नभएको मान्छेले स्कुल पढ्न पाउनुपर्छ, गोजीमा पैसा नभएको मान्छेले हस्पिटलमा स्वास्थ्य उपचार पाउनुपर्छ भनेर। स्थिति त्यही छ, तर म हतारिएको छैन। यदि यो दुई कुरा भयो भने म उहाँलाई फेरि पनि म बालेन जिन्दाबाद भन्न तयार छु। उहाँ मेरो छोरो पुस्ताको पिएम हो। मैले भनेको छु, उहाँले यदि नेपाली जनतालाई सम्माननीय बनाउनु भयो भने अहिले भारतीय मिडियाको सबैभन्दा बढी चर्चामा रहेको, मोदीभन्दा पनि बढी चर्चामा रहेको बालेन शाह हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। त्यसलाई हामीले गौरवको विषय मान्ने कि नमान्ने? विश्वका 100 प्रभावशाली नेतृत्वको सूचीमा हुनुहुन्छ बालेन शाह, त्यसलाई हामीले हाम्रो गौरवको विषय बनाउन सक्ने कि नसक्ने? प्रतिशोध भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध भयो, 40 लाख हामीले सँगै गएर हस्ताक्षर गऱ्यौँ र आज न्यायालयले फेरि त्यो प्रतिशोध भएको साबित गरिदियो। म न्यायालयलाई सर्वोच्च रूपमा राख्न चाहन्छु। म लोकतन्त्रको हिमायती हुँ, तर निषेध भएका रवि लामिछाने, प्रतिशोधको शिकार भएका रवि लामिछानेले न्याय पाइराख्दाखेरि 2063 साल वैशाख 11 गते 7 दलले राजासँग सम्झौता गरेको 5 बुँदे सम्झौताका कारण राजाको अधिकार जुन कुण्ठित भएको छ, राजा जुन अहिले सत्ता बाहिर गएका छन् तिनको बारेमा कसले बोल्ने? हामी निष्पक्ष कुरा गर्छौँ। रविजीको निषेध भएका कारण यो लोकतन्त्रले रविजीलाई न्याय दिलायो भने यो लोकतन्त्र श्री 5 ज्ञानेन्द्रका लागि आउँछ कि आउँदैन? मेरो प्रश्नको उत्तर दिनका लागि म पिएम बाले लोकतन्त्रका निर्वाचित तानाशाह बालेन शाहलाई म आग्रह गरिराखेको छु, म सोधिराखेको छु। यो देशको कुरा हो, देशले एउटा अभिभावक खोजिराखेको छ। मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस्, राष्ट्रपति दलपति भए, तपाईँहरूले देख्नु भएको छ। म नाम लिन चाहन्न, अघिल्लो राष्ट्रपतिज्यू भर्खरै दलमा गएर भर्ना हुनुभयो, पछिल्लो त्यसपछिको उपराष्ट्रपतिज्यू अर्को दलमा गएर भर्ना हुनुभयो। मलाई लाग्छ यस पालिका राष्ट्रपतिज्यू पनि फेरि दलमा गएर भर्ना हुनुहुनेछ भन्ने मैले त्यो देखिराखेको छु। त्यसकारण मैले सम्मानपूर्वक अहिलेका राष्ट्रपतिज्यूलाई के भनिराखेको छु भने यो देशमा सुशासन दिनका लागि, यो देशमा भ्रष्टाचार रोक्नका लागि र यो देशको समृद्धि र विकासको आरम्भ गर्नका लागि यदि राष्ट्रपतिज्यू बाधक बन्नुहुन्छ, यदि संविधान बाधक बन्ने कुरा हुन्छ भने त्यो पनि फाल्ने आँट र दुस्साहस गर्नका लागि मैले बालेन शाहलाई तानाशाह बन भनेर भनिराखेको हुँ। मैले तानाशाह बन भन्दाखेरि मैले बालेन शाहलाई हिटलरको नयाँ रूपमा खोजेको होइन, मैले यो देशको भविष्य खोजेको हुँ। र भुइँ मान्छेहरू जसको गोजीमा पैसा छैन तिनले हस्पिटलमा उपचार पाउनुपर्छ, गोजीमा पैसा नहुनेले पनि यो देशमा पढ्न पाउनुपर्छ। र उहाँले एउटा आरम्भ गर्नुभयो। हेर्नुहोस्, अहिले सुकुम्बासीका कुराहरू अघि उठे। सुकुम्बासी शब्द कसले कोर्यो, कसले इतिहास बनायो, त्यसको हामी समीक्षा गरौँला। म लामो टिप्पणीमा जाँदिनँ। तर 36 वर्ष यो देशमा सुकुम्बासी बनाएर राख्दा सत्ता कसको थियो, म त्यो प्रश्न गर्नका लागि तपाईँहरूलाई आग्रह गर्छु। यो सरकारले कम्तीमा त्यो आँकडा बनाउँदैछ, यो सरकारले कम्तीमा सुकुम्बासीलाई यो देशवासी बनाउँदैछ। त्यसका लागि हामीले यो सरकारलाई के सहयोग गर्नुपर्छ, अहिले त्यसको आँकडा लिनका लागि स्थानीय निकाय सक्रिय हुनुपर्छ र सुकुम्बासीको बसोबास र त्यसको व्यवस्थापनमा केही कठिनाइहरू भइराखेका छन्, केही कमजोरीहरू भइराखेका छन्, हामी त्यसबाट निष्पक्ष रहन सक्दैनौँ। त्यसकारण हामी सरकारलाई आग्रह गर्छौँ, त्यसमा सरकारले के माध्यमबाट हो त्यसमा पनि सम्बोधन गर्नुपर्छ र कुशलतापूर्वक सुकुम्बासीहरूलाई यो देशको देशवासी बनाउने दिशामा यो सरकार अगाडि बढोस्, म त्यो पनि शुभकामना दिन्छु। यो कार्यक्रम हो, यो कार्यक्रममा म शुभकामना दिन उभिएको छु, तर मैले यहाँ देख्दा देख्दै मैले नजरअन्दाज गर्नै सकिनँ। मैले सरिस्मा थापाजीका केही शब्दहरू सापट लिएर भन्न चाहन्छु। आन्दोलनमा लागेकाहरू अहिले पनि थुनामा छन्। मेरो प्रश्न छ, के छानबिन नभइकन उहाँहरूलाई जेलमा राखिएको हो? यदि यो आन्दोलन महान हो र यो आन्दोलनको बलमा एउटा जेनजी, 36 वर्षको जेनजी यो देशको प्रधानमन्त्री भइराखेको छ र हामीले विश्वका प्रभावशालीहरूको सूचीमा बालेनको नाम देख्दा गौरवले छाती फुलाइराखेको यो अवस्थामा म आज गौरवान्वित भएर आइराखेको थिएँ। यो सरकारलाई म शुभकामना दिन्छु र यो सरकारलाई खबरदारी गर्नका लागि जुन एउटा यो स्वतन्त्र नागरिक अभियान बन्यो, हेर्नुहोस्, यो दलभन्दा बाहिर छ। हुन त पार्टी सिस्टममा सबैजना दलमा लाग्नुपर्छ, तर केही केही मान्छेहरू देशको भविष्यसँग जोडिएका हुन्छन्, केही केही मान्छेहरू भूमिहीनहरूका लागि, केही केही मान्छेहरू भुइँ मान्छेहरूका लागि आवाज बनेर उठिराखेका हुन्छन्। मलाई लाग्छ ऋषिजीलाई राजनीति गर्नका लागि अहिले मान्यमा जिताइदिएको भए त्यो 160, 62, 65को हुलमा ऋषिजी हराउनुहुन्थ्यो। म ऋषिजीलाई बधाई दिन्छु। आज तपाईँको नेतृत्वमा सरकारलाई खबरदारी गर्ने एउटा अभियान खुलेको छ र त्यो अभियानको महानायक ऋषि धमला बनोस्, मेरो यो शुभकामना छ। र यो आन्दोलनले जनताका भुइँ मान्छेहरूको आवाज उठाउन सकोस् र सरकारलाई आफ्नो एउटा ट्र्याकमा हिँडाउन सकोस्। हेर्नुहोस्, विश्वमा अहिले 1.5 अरब हिन्दूहरू छन्। हाम्रो राष्ट्र हिन्दू राष्ट्र थियो, तर धर्म निरपेक्षताका नाममा हाम्रो पहिचान गुम्यो कि गुमेन? यो प्रश्नको उत्तर बालेन शाहले दिनुपर्छ। म आशावादी छु। हेर्नुहोस्, असीम शाहले भन्नुभएको छ, संविधानभित्रको राजा ल्याउँदा के भयो र? संवैधानिक राजतन्त्र सहितको विश्वको एकमात्र जुन हिन्दू अधिराज्य हो, यो हाम्रो मुलुकमा मात्रै थियो। त्यसकारण त्यो पहिचानलाई हामीले हाम्रो सम्पत्तिका रूपमा, हाम्रो इतिहासका रूपमा त्यसलाई ल्याउनुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ। र आगामी दिनमा हेर्नुहोस्, जेनजी आन्दोलनले दुईटा चिज मागेको थियो, सुशासन देऊ, भ्रष्टाचार रोक। त्यसतर्फ सरकार निर्मम भएर अगाडि बढोस्। म सरकारलाई शुभकामना दिन्छु। अब तपाईँहरूलाई तपाईँको देश र तपाईँको भविष्य र तपाईँको सुन्दर भविष्य सहितको देश म दिन्छु, म काम गर्छु, म बोल्दिनँ, म संसद जाँदिनँ भनेर जुन बालेनले अडान राख्नु भएको छ, म त्यसमा पनि बालेनलाई त्यो हिम्मतका लागि, त्यो बहादुरीका लागि पनि आज यो मञ्चबाट सलाम गर्छु। र म बालेनलाई के भन्छु भने, तिमी यो देशलाई हँसाऊ। तिमीले भनेका थियौ चुनावको मामलामा म यो देश हाँसेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु, म नेपाली हाँसेको हेर्न चाहन्छु। मैले त्यसैले भनिराखेको छु, श्रीपाद ज्ञानेन्द्र पनि नेपाली हुन्, एकताका प्रतीक श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तति हुन्। उनलाई परेको अन्याय, उनलाई परेको धोकामा पनि अब बोल बालेन। त्यसैले मैले भनिराखेको छु, अब मध्यरातमा पनि न्याय पाउने कुराहरू जारी रहन्छन्। मध्यरातमा पनि यो अदालतलाई अदालत जस्तो बनाउने, सर्वोच्च बनाउने र साँच्चै नेपालीको भविष्य बनाउने काममा अहोरात्र खटेका बालेनलाई सफलता मिलोस्। बाँकी हाम्रा बिचमा के के कुराहरू समीक्षा गर्नुपर्ने छ भने त्यो समीक्षा गर्ने र यो जेनजी आन्दोलनका मुद्दाहरूलाई सुनवाई गर्नका लागि उहाँकोमा एउटा हेल्प डेस्कको निर्माण होस्। त्यो हेल्प डेस्कमा कर्मचारी कोही छैन भने हामी काम गर्न तयार छौँ, हामी भोलन्टियर यो सरकारलाई सहयोग गर्न तयार छौँ। म जेनजी आन्दोलनका सरिस्माजीलाई म के एउटा आश्वस्त बनाउन चाहन्छु भने तपाईँको साथमा मुलुक छ, तपाईँ यो देशको भविष्य कोर्ने एउटा नायक हो। त्यसैले प्रधानमन्त्री बालेन शाह कति महिना प्रधानमन्त्री हुन्छन् त्यसमा चिन्ता नगर्नुहोस्। मूल मुद्दा भनेको के छ भने तपाईँले जो आन्दोलन यो देशको मुहार फेर्ने सङ्कल्प लिएको छ, त्यो आन्दोलनमा लागेका योद्धाहरूले न्याय पाउनुपर्छ। बस म आज यति नै कुरा बोल्दै म यो अभियानलाई फेरि पनि यो अभियानले सफलता चुनोस्। यो अभियान चाहिँ सदनभित्रका प्रतिपक्षीहरू जालसाजी छन्, सदनभित्रका प्रतिपक्षीहरू यो सरकारलाई ढाल्न चाहन्छन्, सदनभित्रका प्रतिपक्षीहरू यो देशमा गद्दारी गर्न चाहन्छन्, यो देशको प्राकृतिक सम्पदाहरूलाई युवाहरूलाई दोहन गर्न चाहन्छन्। त्यसैले मैले एउटा एउटा छोड्नै नहुने मैले भनाइ लिइराखेको छु। एकपल्टको नेपाली सधैँको नेपाली, विदेशमा भएका जुन 70-80 लाख नेपालीहरू छन् तिनका बारेमा पनि यो सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रै आवाजहरूलाई मुखरित गर्नका लागि आफ्नो घोषणापत्रको पाँचौँ बुँदामा राखेको थियो, एकपल्टको नेपाली सधैँको नेपाली। म त्यसकारण राजसभाको नेतृत्व वर्तमान बालेन सरकारलाई प्रश्न के गर्न चाहन्छु भने तिमीले विभेद नगर। बाहिर नेपाली किन गए भन्दा यहाँ अवसर नपाएर अवसरको खोजीमा गए र त्यो अवसरको प्रतिस्पर्धामा उनीहरू अमेरिकन हुन सक्छन्, उनीहरू पाकिस्तानी हुन सक्छन्, उनीहरू युरोपियन हुन सक्छन्, तर उनीहरू मूलवासी नेपाली हुन्। ती नेपालीलाई नेपालमा नफर्काएसम्म नेपालको विकास सम्भव छैन। त्यसैले म फेरि राजा महेन्द्रलाई सम्झन चाहन्छु। राजा महेन्द्रले 2018 सालमा बर्मामा रहेका नेपाली मूलका नेपालीहरूलाई लिएर आएर यहाँ 4-4 बिघा जग्गा दिनुभएको थियो। तिनीहरू सुकुम्बासी अवस्थामै आएका थिए। त्यसकारण म बालेनलाई आग्रह के गर्न चाहन्छु भने, रविजीलाई म आग्रह के गर्न चाहन्छु भने, तपाईँको जसरी चुनाव जितेर पनि नागरिकता बदर भएको थियो, अब त्यो अवस्था दोहोरिएर नआओस्। म बालेनलाई प्रश्न गर्न चाहन्छु, तपाईँको बोनाफाइड नागरिक आज पनि कतारको गर्मीमा बसिराखेको छ, त्यसलाई तपाईँले न्याय नगरेसम्म देशको समृद्धिलाई र विकासलाई न्याय गर्न सकिँदैन। तथापि म तपाईँसँग सहमत के छु भने तपाईँलाई लाग्ने समय हामी दिन्छौँ। हाम्रा जुन नेपाली साथीहरू अहिले विदेश भूमिमा हुनुहुन्छ, उहाँहरूको आँकडा लिने र उहाँहरूलाई कसरी देशसँग जोड्ने त्यो काम पनि यो सरकारले गरोस् भन्दै म सरकारलाई बधाई दिन्छु। र यो खबरदारी गर्ने अभियानका महानायक ऋषि धमलाजीलाई फेरि पनि यो मञ्चले, यो स्वतन्त्र नागरिक अभियानले देशभरिका नागरिकहरूको मन जित्न सकोस् भन्दै शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश, धन्यवाद।
यो कुरामा हामी अझै पनि प्रश्न हुन के जरुरी छ भने त्यो आयोगको कुरालाई अहिले आएर कसरी बहस पत्रको कार्यदलमा मात्रै परिवर्तन हुँदैछ भन्ने कुरा पनि एकदम डरलाग्दो कुरा पनि हो। संविधान संशोधन गर्ने कुरा चलिरहेको छ, तर अझै पनि हामीलाई स्पष्टता यो प्राथमिकतामा किन पर्यो भन्ने कुरामा स्पष्टता त छैन। गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छेमाथि अहिलेसम्म पनि कारवाही अगाडि बढाउन सकेको छैन। सरकारले अहिले संविधान संशोधनको कुरा गरिरहेको छ, तर अहिले यसको प्राथमिकता किन भयो भन्ने कुराको स्पष्टता छैन। विपक्षी दलको धारणा के छ, जनताको आवश्यकता के हो, यसको औचित्य के हो भन्ने कुरामा कुनै पनि स्पष्टता छैन। जेनजी आन्दोलनका धेरै माग मुद्दाहरू अहिलेसम्म पनि पुरा भएको छैनन्। ती माग पुरा गरिन्छ भनेर गरिएको सम्झौता सुशीला सरकार हुँदाबाट नै हामीले स्पष्ट माग राखिरहेका थियौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नागरिक कवार र वाचापत्रमा जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्ने भनेर लेखेका थिए। हालका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले समेत झापा 5 को आफ्नो चुनावी वाचापत्रमा सरकार र जेनजी बीच भएको सम्झौतामा पूर्ण पारदर्शिता, समयमै कार्यान्वयन सुनिश्चितता गर्छु भनेर वाचा गर्नुभएको थियो। तर के ती सम्झौता भए बमोजिम काम भइरहेको छ त? के हामीले त्यो कुरा पाइरहेका छौँ त? अहिले पनि जेनजी परिषद गठन गर्ने कुरामा सरकारले किन अन्कनाइ गइरहेको छ? हामीले मागेको ड्राफ्ट र अहिले काम भइरहेको ड्राफ्टहरू किन फरक छन्? यी सम्पूर्ण कुराहरू गर्दाखेरि हाम्रो अहिलेसम्म पनि जेलमै 1135 जना भन्दा धेरै मान्छेहरू जेलभित्रै जेनजी आन्दोलनको क्रममा सहभागी भएकै हिसाबले अहिलेसम्म जेलमा हुनुभएको छ। उहाँको अभिभावकहरू अहिले हेर्नुभयो भने यहाँ धेरैजना यहाँ देख्न पनि सक्नुहुन्छ, उहाँहरू अहिलेसम्म यहीँ हुनुहुन्छ। यदि हो हामीले भनेको कुरा पनि ठिकै छ, सङ्गठित अपराध र जघन्य अपराधमा हामीले माफी दिनुपर्छ भनेर भनेका छैनौँ। जेनजी आन्दोलनको क्रममा राजनीतिक प्रतिशोध साधेर बाटोमा हिँडेको मान्छेहरूको लागि या आफ्नो व्यक्तिवादी उसको लागि अगाडि सर्नुभएको मान्छेहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले त माग राखिरहेको छौँ। तर त्यही मागको अन्तर्गत जति पनि झुटा मुद्दा लगाएर अहिलेसम्म जेलमा हुनुभएको मान्छेहरू छ, उहाँहरू चाहिँ प्राथमिकतामा सरकारको किन परेको छैन? उहाँहरूको स्वास्थ्य, शिक्षा, रोजगारी त परै जाओस्, उहाँहरू मौलिक हक अधिकारबाट पनि वञ्चित हुनुहुन्छ। दोषी हुनुहुन्छ भने कानुनी हिसाबले कारवाही हुनुपर्छ, तर अहिलेसम्म पनि पेशी सारेको सारै गरेर उहाँहरूलाई दुःख मात्रै दिएर जेलमै किन छोडिरहेको छ अहिलेसम्म भन्ने कुरा हामीले बुझ्न सकेकै छैनौँ। पारदर्शिताको लागि लडेका थियौँ, देखि जडा गाडेर बसेको छ र अहिले पनि छ। यो कुरालाई चाहिँ हामीले सुधार ल्याउन जरुरी छ जस्तो लाग्छ। प्रविधिमा सुधार होस् भनेर गरेको आन्दोलनमा प्रविधि चाहिँ उही नै छ। अब लोकतन्त्रको प्रविधिको मान्छे चाहिएको हो, लोकतन्त्र मान्ने मान्छे चाहिएको हो, नत्र तानाशाही प्रविधिको लागि त लड्नुपर्छ थिएन। पहिला केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यही तानाशाही प्रविधि नहोस्, सरकार जवाफदेही बनोस्। जनता र सरकार बिचमा भएको जुन एउटा बाटो छ त्यो बाटो एकदमै गाह्रो छ। आवाज पुर्याउनको लागि, लडाइँ लड्नको लागि 11 दिउँ, 12 दिउँ, 2 महिना 3 महिनासम्म मान्छेहरू माइती घरमा आएर आफ्नो आवाज राख्नु परिरहेको छ। यही क्रममा चाहिँ आज यो स्वतन्त्र नागरिक अभियान नेपाल बृहत घोषणा कार्यक्रम भनेर सुन्न पाउँदा खुसी पनि लागेको छ। हो, यसरी नै स्वतन्त्र नागरिकहरूले चाहिँ आफ्नो आवाज र जनताको आवाजको लागि लड्नुपर्छ। सरकार कसैको पनि हुँदैन, हरेक नेपाली जनताको हकहितको लागि काम गर्ने खालको सरकार हुनुपर्छ। त्यसमा नागरिक समाजले यो गर्न खोजेको कुरामा पनि एकदमै खुसी छु। हामीलाई ठिकै।
मात्रै मान्छे हौँ हामी। अहिलेदेखि नै तपाईँ अहङ्कार दम्भ रोप्दै हुनुहुन्छ भने भोलि दिनमा कसरी जवाफदेहिता खोज्ने? केही गलत भयो भनेर औँलाउँदाखेरि अहिले चरित्र हत्या हुन्छ मान्छेको भनिसकेपछि त्यो मान्छे लोकतन्त्रको पक्षमा कसरी सबल भएर आफ्नो आवाज राख्ने? सम्पूर्ण लोकतन्त्रको प्रश्न उठिरहेको बेलामा सरकारको प्राथमिकतामा परेको कुरा सुकुम्बासी बस्तीमा डोजर लगाउने कुरा सरकारलाई पर्यो। विनाश र व्यवस्थापनको कहिलेसम्म परिभाषै नबुझेको सरकारले त्यसरी डोजर चलाउनु कहाँसम्मको मानवीयता हो? हामीले सरकारको विरोध गरेको होइन, ह्युम्यानिटी मात्रै खोजेको हो। व्यवस्थित बस्ती बसाउनुपर्छ, सुकुम्बासी भनेर यो नामाङ्करण गराउनु नै गलत हो। यो राज्य भइसकेको देशमा कहिले पनि कोही पनि निमुखा गरिब जनता दुखी भनेर हुनै पर्दैन भन्ने मान्छे हो हामी। जनताले हरेकको प्रश्नको उत्तर दिनुपर्छ, जेनजी परिषद गठन हुनुपर्छ र सरकारसँग भएको सम्झौता जुन 10 बुँदे सम्झौता छ, त्यो सम्झौता बनाउने साथीहरू, त्यो सम्झौताको कार्यान्वयन गर्न लागि परिराख्नु भएको साथीसँग सरकारले वार्ता पनि गर्नुपर्छ। संविधान संशोधनको काम त गर्नुपर्छ, तर पहिला नागरिकलाई के चाहिएको छ भन्ने बुझेर मात्रै संविधान संशोधनतर्फ हात हाल्नुपर्छ। र अब अन्तिममा म चाहिँ के भन्न गइरहेको छु भने लोकतन्त्रमा प्रश्न सोध्न पाउनुपर्छ। लोकतन्त्रको साख नै प्रश्न हो। प्रश्न सोध्नु भनेको सरकारको विरोध गर्नु होइन, सरकारलाई जिम्मेवारी बनाउनु हो, जनताको आवाज सुनाउनु हो र ऐना देखाउनु हो। कुनै पनि व्यक्तिले आफ्नो गल्ती आफै देख्दैन भने ती गल्ती देखाउनको लागि हामी सडकमा उत्रेका हौँ। अहिलेसम्म पनि सडकमा हुने मान्छेलाई अपराधीकरण गराइँदैछ, त्यो होइन। सडकमा आउन सबैभन्दा ठुलो आत्मबल लाग्छ, त्यो आत्मबल जुटाएर आफ्नो अमूल्य सपनाहरू साथमा लिँदै र देशको लागि के गर्नुपर्छ भनेर यसरी अभियान गरेर अगाडि बढ्नुभएको नागरिक अभियन्ताहरू सबैजनाहरू चाहिँ यो सरकारको पनि जवाफदेहिताको स्टेक होल्डर हो र सरकारले जवाफ पनि दिनुपर्छ। जेनजी आन्दोलनले धेरैलाई आफ्नो आफ्नो तरिकाले बुझेका छन्, कसैले यसलाई विरोधीको रूपमा र कसैले युवा आवाजको रूपमा बुझिरहेका छन्। तर यो आन्दोलनले खोजेको भनेको वास्तविक रूपमा सकारात्मक परिवर्तन नै हो। यो परिवर्तनले सम्पूर्ण नेपाली हक हितको लागि काम गर्छ भन्ने लागिरहेको छ र हामी प्रश्न गर्न छोड्दैनौँ र हजुरहरू पनि नछोड्नुहोस्। अभिभावकहीन महसुस भइरहेको थियो जेनजीहरूलाई, अभिभावकहरू स्वतन्त्र रूपमा यसरी अघि बढेको देख्दा खुसी पनि लागेको छ र गर्व पनि लागेको छ। तर यो आवाज चाहिँ हामीले अझै यहाँबाट मात्रै होइन, हरेक क्षेत्र क्षेत्रबाट, हरेक गाउँ गाउँबाट यत्रो आन्दोलन गरेर मागेको कुनै पनि सत्ता होइन। जेनजीले 10 बुँदे सम्झौता हो, त्यति सम्झौता पनि देख्न सक्दैनन् भने हाम्रो 80जना मरेको मान्छेको ज्यान फिर्ता दिनु सक्नुपर्छ बालेन्द्र शाहले। त्यो 10 बुँदे सम्झौतामा प्रधानमन्त्रीको पद मागिएको होइन, तर जनतालाई भोट मत अधिकार कसरी प्रयोग गर्ने भनेर चुनाव मागिएको सम्झौता हो। संविधान सुधारको बहस पत्र होइन, संविधान सुधारको आयोग मागिएको हो। जेनजीले पनि आफ्नो भावना जसरी बालेन्द्र शाहज्यूले तपाईँहरू आफ्नो देश कस्तो देख्न चाहनुहुन्छ भन्नुहोस् भनेर स्ट्याटस मार्फत भन्नुभएको थियो, स्ट्याटस मार्फतबाट भनेर नभएर जेनजी परिषदबाट जेनजीहरूको नेपालभरि भएको जेनजीहरूको आवाज समेट्ने थलोको रूपमा जेनजी परिषद मागिएको हो। सकारात्मक पक्षको निर्णय गर्नको लागि 10 बुँदे सम्झौता भएको छ, त्यो सम्झौता कार्यान्वयन भएको छैन, कार्यान्वयन गराउनुपर्छ। जेलमा भएको जेनजीहरूलाई राजनीतिकरण गर्न पाइँदैन, झुटा मुद्दाहरू लगाएर अहिलेसम्म पनि सरकारले राख्न पाउँदैन। उहाँहरूलाई छिटोभन्दा छिटो झुटा मुद्दा फिर्ता गरेर रिहाई गर्नुपर्छ। घाइतेको रिहेबिलिटेसन सेन्टरको काम छ, शहीदको न्यायको काम छ। गौरीबहादुर कार्की आयोगले 23 गते सिफारिस गरेको मान्छेलाई सरुवा बरुवा गरिँदैछ, उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। र 24 गते उहाँले छुनु भएको छैन, 6 महिनासम्म हामीले हाम्रै करको तलबले उहाँलाई पालेको हौँ र अहिले 24 गते छानिएको छैन। अघि भर्खर पनि कुरा गर्नुभयो, 24 गते चाहिँ 2 हप्तामा छानबिन गराउँछु भन्नुभएको मान्छेले अहिलेसम्म छानबिन भएको छैन। यदि उहाँहरू दोषी हुनुहुन्छ भने 24 गतेको घटनाक्रममा डराउनु भएको हो कि आफै दोषी भएर होइन भने छानबिन गर्न चाहिँ उहाँ।